म उसको र मेरो समस्या उस्तै उस्तै देख्छु। म उसको र मेरो समस्या उस्तै उस्तै देख्छु। म उसको र मेरो समस्या उस्तै उस्तै देख्छु। ऊ पनि निस्तो बात आँसुसँग मुछ्दै देख्छु। एउटा बालक सडकमा खानेकुरा खोज्छ, एउटा बालक सडकमा खानेकुरा खोज्छ, एउटा बालक सडकमा खानेकुरा खोज्छ। त्यतिखेर मेरो देश सोमालिया दुरुस्तै देख्छु। म उसको र मेरो समस्या उस्तै उस्तै देख्छु। म उसको र मेरो समस्या उस्तै उस्तै देख्छु। अब त केही होला मेरो देशमा सोच्यो, अब त केही होला देशमा सोच्यो, तर देश बनाउनेहरू सुस्ताको सुस्तै देख्छु। म उसको र मेरो समस्या उस्तै उस्तै देख्छु। भोकले आक्रान्त म राहत लिने लाइनमा छु, भोकले आक्रान्त म राहत लिने लाइनमा छु। अर्को झन हतारिँदै लाइनमा घुस्दै देख्छु, अर्को झन हतारिँदै लाइनमा घुस्दै देख्छु। म उसको र मेरो समस्या उस्तै उस्तै देख्छु। ऊ पनि निस्तो बात आँसुसँग मुछ्दै मुछ्दै देख्छु। दर्शन नमस्ते आदरणीय तथा आत्मीय प्रियजनहरू, हामी हजुरहरूसँग सहकार्य गर्दै यहाँसम्म आइसकेका छौँ। साँच्चै भने कार्यक्रम स्पन्दन हामीले अनलाइनकै माध्यमद्वारा भए पनि हाम्रा सर्जक स्रष्टाहरूसँगको तालमेल भने एकदमै सुन्दर र यादगार पल बनाइरहेका छौँ। साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ आज पनि म हजुरहरूसँग सहकार्य गर्न उपस्थित भइसकेकी छु। कार्यक्रम सञ्चालिका सुनसरी चतराबाट कार्यक्रम प्रस्तोता दीपा मग्राती। आउनुहोस्, म हजुरहरूसँग करिब करिब एक घण्टा समेत रहनेछु। हजुरहरूको रचना हजुरहरूकै आवाजमा र हजुरहरू मसँग प्रत्यक्ष रूपमा जोडिएर पनि हजुरहरूले आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ। र मलाई विश्वास, सर्वप्रथम त म हजुरहरूलाई के गर्न चाहन्छु भने मेरो तर्फबाट र कार्यक्रम स्पन्दनको तर्फबाट हजुरलाई मेरो भित्री हृदयदेखि नै भव्य स्वागत गर्न चाहन्छु। भने अहिलेको बसाइमा कति पनि ढिला नगरी हजुरहरूले यति धेरै मिठो मिठो कमेन्टहरू गरिरहनु भएको छ। म हजुरहरूको कमेन्टतर्फ नै लाग्छु। अहिलेको बसाइमा सबैभन्दा पहिले आइसक्नु भएको छ राजेन्द्र भैसाल दादा, नमन बहिनी जोडो भन्नुभएको छ। नमन कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु। त्यसै गरी चन्द्र थापाले नाइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी सुरेश पाण्डे सर पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुहुँदैछ। हार्दिक नमन सर, कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु। त्यसै गरी अहिलेको बसाइमा प्रभा पोखरेल पनि उपस्थित भइसक्नु भएको छ, नमन भन्नुभएको छ, हार्दिक नमन मिस हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु भने। त्यसै गरी अहिलेको बसाइमा लोचन फुलको थुङ्गा दादा पनि उपस्थित भइसक्नु भएको छ, नमन सम्पूर्णमा भन्नुहुँदैछ दादा हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी मोहन सिंह सरले पनि नाइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद भन्दै राम कार्की पनि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी विमला बिटिआर पनि हार्दिक नमन सर भन्नुभएको छ, हार्दिक नमन सम्पूर्णमा। त्यसै गरी राम कार्की सर पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक नमन कार्यक्रम सञ्चालिका बहिनी र सम्पूर्ण सर्जकहरूमा। सिमरा बाह्रबाट भन्नुभएको छ, हार्दिक नमन सर, कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु। त्यसै गरी रामदेव सर पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक नमन प्रस्तुता मिस भन्नुभएको छ, हार्दिक नमन सर हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। अनि आवाज पनि कस्तो आउँदैछ जानकारी गराउन पनि नभुल्नुहोला। त्यसै गरी दलासाई ठकुरी सर पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक नमन कुशल सञ्चालिका ज्यूमा भन्नुभएको छ, हार्दिक नमन नमस्ते नमस्कार। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु भने। त्यसै गरी दलासाई ठकुरी सरको रचनालाई अहिलेको बसाइमा मैले मेरो हातमा फेला पारेकी छु। मैले सरको कवितालाई हजुरले जति न्याय त दिन सक्दिनँ होला, यदि नसके पनि हजुरको रचनालाई भने म वाचन गर्ने कोसिस गर्छु। भाव न अर्थ I'm so sorry, भाव न अर्थ स गर्दछु गन्थन, लेख्दछु खडखड के कविता, आउन थाल्दछ जे मनमा पनि पुग्दछु लट्ठ म यो कविता।
जे कविता लेख्दछ संस्कृतिमा सब बन्दछ जीवन गौरवले, हात बजार्न सके पनि मात्र छ मानवता पनि पौरखले। आज सदा कवि नन्दमा डुबी जन्म अलौकिक शक्ति मिलेपछि भोलि अवश्य छ है मरण। जे जति छन् जनशक्ति ठुलो धन, सोच्नु छ जीवनको मानवले देखिन थाल्दछ जे जननी सब बेच्न पुगे अब दानवले। सोच्नु छ जीवन मानवले देखिन थाल्दछ जे जननी सब बेच्न पुगे अब दानवले। दौलत भन्नु त जीवनको सुख मात्र दिने सुरुवात न हो, आदरको उपहार मिलेपछि लाग्दछ दौलत घातक हो। मिल्छ दुई मुटु एक र आपसमा सबथोक छ न्याय कति, त्यो मदिरा पनि आदत लाग्दछ माझ सबैकन भव्य पनि। राग मचाउँछ धर्म बचाउँछ हो करुणामय छन्दहरू लेख्न रुचाउँछु आज यहाँ नव सिर्जित गर्नु छ काव्यहरू। के कति शक्ति छ जान्नु पर्यो अब शब्दहरू अलि छाप्न सकु काव्य कथा पनि जान्नु छ यो गीतमा अघि मापन भर्न सकु दल शाही हुम्ला भन्नुभएको छ। धेरै धेरै धन्यवाद, यति धेरै मिठो कविता पठाइदिनु भएको छ। हजुरहरूको कवितालाई मैले न्याय दिन सकिनँ, यो मलाई पुरै पनि थाहा छ, तर पनि मैले वाचन गर्ने कोसिस गरेँ पनि। अहिलेको बसाइमा विमला बिटिआरले भन्नुभएको छ नमन साहित्य सम्पूर्ण साहित्य मन मुटुहरूमा हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु भन्दै अहिलेको बसाइमा म कति पनि ढिला नगरी हजुरहरूलाई नै जोड्नतर्फ लागिरहेकी छु। मैले राजेन्द्र बैसाल दादालाई जोड्ने त भनेकी थिएँ, तर पनि हजुरलाई जोड्नका लागि कुनै अप्सन देखाइरहेको छैन भन्ने जानकारी गराउँदै अहिलेको बसाइमा हाम्रा तर्फ लागिरहेकी छु। एडिङ देखाइरहेको छ, मलाई रिक्वेस्ट आएको थियो उहाँको र अहिलेको बसाइमा मैले उहाँलाई एडिङ गरिरहेकी छु। आवाज कस्तो आउँदैछ जानकारी गराउन भने नभुल्नुहोला। मैले उहाँलाई कलमा लिने कोसिस गरेको थिएँ, तर पनि म भने असमर्थ भएको छु। अहिलेको बसाइमा मैले देखिरहेकी छु एकदमै साथ दिइरहनु भएको छ रामदेव सरले सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भनेको छ। फेरि पनि नमन भन्न चाहे। त्यसै गरी अहिलेको बसाइमा भने सुशीला केसी पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन मिस हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु भने अहिलेको बसाइमा उर्मिला पन्त दिदीलाई पनि मैले देखिरहेकी छु। कार्यक्रम प्रस्तुता प्यारी बहिनी दिपा साथै सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन भन्नुभएको छ। नमन दिदी, कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु हजुरलाई। अहिलेको बसाइमा म कति पनि ढिला नगरी उर्मिला पन्त दिदीलाई लिन चाहन्छु। उर्मिला दिदी कस्तो अवस्थामा हुनुहुन्छ? यदि समय अनुकूल भए हजुर मसँग जोडिएर हजुरले दिनुहुन्छ भने पूर्ण विश्वास छु भन्दै हार्दिक नमन दिदी, कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु।
नमस्कार प्यारी बहिनी दिपा, हार्दिक नमन। आज धेरै दिनमा भेट भयो बहिनीलाई बाबा, धेरै दिन भयो है। सन्चै छ?
हजुर दिदी, धेरै दिन नै भयो भन्नुभयो।
धेरै दिन भयो, खुसी लाग्यो। हिजो आमाको मुख हेर्ने दिन है, आज म आमाकै छोटो कविता भन्छु है। सुनिया छ आवाज? सुनिया छ राम्रो आवाज आएको ल
अवश्य दिदी, हजुरलाई यो समय प्रदान गर्दछु। एकदमै क्लियर, एकदमै क्लियर दिदी, एकदमै।
ल। आमा तिमी मेरी, आमा तिमी म तिम्रो जुहार, आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। आमा तिमी मेरी म तिम्रो जुहार, तिम्रो हँसिलो मुहार। सक्दिन बिर्सन, सक्दिन बिर्सन तिमीलाई कहिले, सक्दिन बिर्सन तिमीलाई कहिले, देखेको जगमा तिमीलाई नै पहिले। आमा सक्दिन बिर्सन तिमीलाई कहिले, देखेको जगमा तिमीलाई नै पहिले। आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। आमा तिम्रै गर्भको अमूल्य धन हुँ, आमा तिम्रै गर्भको अमूल्य धन हुँ, म तिम्रै प्रतिबिम्बको यो तन हुँ। तिम्रै गर्भको अमूल्य धन हुँ, तिम्रै प्रतिबिम्बको यो तन हुँ। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। आमा तिम्रै पाइला टेक्दै म हिँड्छु, आमा तिम्रै पाइला टेक्दै म हिँड्छु, तिमीलाई नै सबमा देख्दै म हिँड्छु। आमा तिम्रै पाइला टेक्दै म हिँड्छु, तिमीलाई नै सबमा देख्दै म भिड्छु। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। ल बाबा, आजले यत्तिकै आमा शीर्षकको कविता कस्तो लाग्यो?
वाह, क्या बात, क्या बात दिदी, क्या बात, क्या एकदमै खुसी लाग्यो हजुरसँग धेरै दिनपछि भेट भयो है त।
धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई यसमा जोड दिएकोमा बहिनीलाई हार्दिक हार्दिक आभार।
के भन्न चाहनुहुन्छ भने हजुरलाई?
मलाई यो कार्यक्रममा जोड दिएकोमा हार्दिक आभार। स्पन्दन यसै गरी चलिराखोस् राम्रोसँग। सबैलाई शुभकामना। यो चाहिँ नि सबैलाई सुस्वास्थ्यको कामना। कोरोनाबाट सबैजना सकुशल चाहिँ नि बचेर बस्नुहोस् भनेर कामना गर्छु है त। ओके, बाई, ल शुभरात्रि।
धेरै धेरै धन्यवाद, शुभरात्रि।
हेरिरहन्छु म, पछाडिबाट हेर्छु नि म है। ल
हस्,
बाई।
वाह, आमा तिम्रै पाइला टेक्दै हिँड्छु। उर्मिला पन्त दिदी, क्या बात, एकदमै मिठो कविता वाचन गरिदिनु भएको छ। यसको लागि मैले हार्दिक आभार व्यक्त गर्नै पर्ने हुन्छ। उर्मिला पन्त दिदी, हजुरले एकदमै साथ दिनुहुन्छ जहिले पनि हजुर मसँग जोडिएर, साथै हाम्रो हरेक कार्यक्रममा जोडिएर हजुरले साथ दिइरहनु भएको छ। आगामी दिनमा पनि हजुरको सदा सर्वदा यस्तै साथ रहोस् र हजुरलाई साहित्यिक यात्राको भारी शुभकामना टक्राउँदै अहिलेको बसाइमा भने अनिल चामलिङ सरले पनि नमन भन्नुभएको छ, हार्दिक नमन। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु। त्यसै गरी योद्धा योद्धाले भन्नुभएको छ वाउ नाइस भन्नुभएको छ, हार्दिक आभार त्यसै व्यक्त गर्दछु। त्यसै गरी ऋषिराम खनाल सरले पनि हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु। त्यसै गरी नरवीन साहु सर पनि उपस्थित भइसक्नु भएको छ। सञ्चालिका दिपा बहिनी लगायत सम्पूर्ण मनहरूलाई मेरो नमस्कार छ भन्नुभएको छ, हार्दिक नमन सर हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु भने। त्यसै गरी अल नेपालको छोरो पनि उपस्थित भइसक्नु भएको छ, नमस्कार सम्पूर्ण भन्नुभएको छ, हार्दिक नमन सर हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु भने। अहिलेको बसाइमा मैले अनिल सरको चामलिङ सरको गजललाई मेरो हातमा फेला पारेको छु। हजुरको गजललाई मैले हजुरले जति न्याय दिन त सक्दिनँ होला, तर पनि म वाचन गर्ने भनी कोसिस गर्छु। केवल तिम्रै हुँ भन्ने मलाई भान छ, केवल तिम्रै हुँ भन्ने मलाई भान छ, केवल तिम्रै हुँ भन्ने मलाई भान छ, खुसी हराए नि म भित्र मुस्कान छ। तिमी गयौ वर्षौं अघि मेरो दिल तोडी, तिमी गयौ वर्षौं अघि मेरो दिल तोडी, मनमा अझै तिम्रो यादहरू प्रधान छ। हल्लाको पछि किन लाग्नुहुन्छ तपाईँ, हल्लाको पछि किन लाग्नुहुन्छ तपाईँ, हल्ला गर्ने सज्जन होइन ऊ त बेमान छ। आशा यति धेरै नि नगर्नु छोडी जानेको, आशा यति धेरै नि नगर्नु छोडी जानेको, बगेको खोला फर्किँदैन भन्ने उखान छ। वाह क्या बात। अरूको दुःखमा आँसु झार्यो भने कसैले, अरूको दुःखमा आँसु झार्यो भने कसैले, सम्झिनुहोस् उसको सोच साह्रै महान छ। अनिल चामलिङ, हलेसी तुवाचुङ नगरपालिका 7 थेथुङ खोटाङ हाल रोङ इलामबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद। वा एकदमै मिठो गजल पठाइदिनु भएको छ, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। भने त्यस्तै गरी जनकिशोरले पनि हाई भन्नुभएको छ, हाई हेलो हाई नमस्ते नमस्कार हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु भने रामदेव असरले झन् राम्रो राम्रो हुँदैछ भन्नुभएको छ, धेरै धेरै धन्यवाद जानकारीका लागि। भने अहिलेको बसाइमा भने मगर कान्छाले पनि हेलो भन्नुभएको छ। हेलो, हाई, नमस्ते, नमस्कार। कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु भने अहिलेको बसाइमा मलाई कार्यक्रम रचना वाचन गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार दिपा बहिनी भन्नुभएको छ। धेरै धेरै धन्यवाद। सर्वप्रथम त हामीले कार्यक्रम स्पन्दनलाई धेरै धेरै धन्यवाद दिनुपर्छ है। यो अवसर त मात्र कार्यक्रम स्पन्दनले जुटाएको छ भने मैले हजुरहरूलाई देखिरहेकी छु र हजुरहरूले यति धेरै साथ दिइरहनु भएको छ भने रवि खड्का रोदन सर कस्तो अवस्थामा हुनुहुन्छ? यदि समय अनुकूल भए हजुरलाई मैले एडिङ गरिरहेकी छु। समय अनुकूल भए हजुर पनि जोडिएर साथ दिनुहुन्छ भने पूर्ण विश्वास गरेकी थिएँ, तर पनि म असमर्थ पनि भएकी छु। अहिलेको बसाइमा मगर कान्छा सरलाई मैले देखिरहेको छु, कस्तो अवस्थामा हुनुहुन्छ। उहाँले मलाई रिक्वेस्ट पठाउनु भएको थियो, उहाँको रिक्वेस्टलाई मैले एक्सेप्ट गरेर उहाँलाई एडिङ गरिरहेकी छु। कस्तो अवस्थामा हुनुहुन्छ है त?
हेलो।
दर्शक नमस्ते, नमस्कार। कार्यक्रम हजुरलाई भव्य स्वागत गर्दछु।
हजुर हजुर, म पनि ठिकै छ भनौँ।
अहिलेको बसाइमा हजुरहरूले यति धेरै साथ र सहयोग दिइरहनु भएको छ र आगामी दिनमा पनि हजुर यस्तै यस्तै साथ रहिरहोस् भन्ने जानकारी गराउँदै अहिलेको बसाइमा भने म हजुरहरूलाई नै लिनतर्फ लाग्छु। रामदेव सर कस्तो अवस्थामा हुनुहुन्छ? यदि समय अनुकूल भए हजुर जोडिएर साथ दिनुहुन्छ भने पूर्ण विश्वास गरेकी छु। रामदेव सर कस्तो अवस्थामा हुनुहुन्छ? समय अनुकूल भए हजुर पनि जोडिनुहोला। हजुरहरूले यति धेरै माया गरेर हेरिरहनु भएको छ, यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। र अहिलेको बसाइमा भने मैले रामदेवा सरलाई लिने कोसिस गरिरहेकी छु। सायद उहाँको नेटले साथ दिएको छैन, उहाँ बिजी अवस्थामा हुनुहुन्छ भने अहिलेको बसाइमा मैले हजुरहरूलाई नै लिने कोसिस गरिरहेकी छु। अवश्य पनि म हजुरलाई एडिङ गर्ने छु र गरिरहेकी छु। रामदेव सर कस्तो अवस्थामा हुनुहुन्छ? हजुरलाई मैले एडिङ गरिरहेकी छु र हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाइदिनु होला भन्ने जानकारी गराउँदछु। त्यसै गरी अहिलेको बसाइमा नमस्कार, कार्यक्रम भव्य स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोडिदिनु भयो, खुसी लाग्यो एकदम। सम्पूर्ण साहित्यिक अनुरागी मनहरू लगायत कुशल प्रस्तोतामा हार्दिक नमन गर्न चाहन्छु। जोडिदिनु भयो, खुसी लाग्यो। यस कार्यक्रम भव्य भइरहेछ, निहालिरहेको थिएँ मैले पनि कार्यक्रम अघिदेखि नै। हुन्छ, अब गजल नै लिएर आएको छु, म गजल नै सुनाउने चाहन्छु है त।
अवश्य पनि सर, अवश्य पनि हजुरलाई यो अवश्य पनि एकदमै सर।
मेरो आवाज सुनि हुन्छ? ल, मलाई बेला बेलामा सताउँछ उनको यादले, मलाई बेला बेलामा सताउँछ उनको यादले, मलाई बेला बेलामा सताउँछ उनको यादले, दिनमा घाम अनि रातमा जुनको यादले। मलाई बेला बेलामा सताउँछ, मलाई बेला बेलामा सताउँछ उनको यादले, दिनमा घाम अनि रातमा जुनको यादले। सधैँ मेरो मनलाई फितलो बनाउँछ, सधैँ सधैँ मेरो मनलाई फितलो बनाउँछ, सधैँ मेरो यो मनलाई फितलो बनाउँछ उनको असल स्वभाव र गुणको यादले, दिनमा घाम अनि रातमा जुनको यादले। हरेक राति हरेक राति सुन्न मन लाग्छ उनको बोली, हरेक हरेक राति सुन्न मन लाग्छ उनको बोली, हरेक राति सुन्न मन लाग्छ उनको बोली, पागल भएर समधुर बोली धुनको यादले, उनको असल स्वभाव र गुणको यादले। सजाए उनका धेरै तस्बिर मेरो छातीमा, सजाए उनका धेरै तस्बिर मेरो छातीमा, सजाए धेरै तस्बिर उन मेरो छातीमा, सजाए उनका धेरै तस्बिर मेरो छातीमा, सतायो धेरै तस्बिर मध्ये कुनको यादले, पागल भए समधुर बोली अनि मिठो धुनको यादले। म अन्तिम शेरमा छु। कहिले पुतली अनि कहिले माहुरी बनेर, कहिले पुतली अनि कहिले माहुरी बनेर, कहिले पुतली अनि कहिले माहुरी बनेर रातमा सताउँछ त्यो भुनभुनको यादले, सधैँ मेरो मनलाई फितलो बनाउँछ उनको असल स्वभाव र गुणको यादले, रातमा सताउँछ त्यो भुनभुनको यादले, मलाई बेला बेलामा सताउँछ उनको यादले, दिनमा घाम अनि जुनमा रातको जुन रातमा जुनको यादले। एकदम एकदम नमन गरी मैले सिद्धाएँ।
क्या बात, क्या बात, क्या बात, क्या बात सर, वाह, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। कार्यक्रम भव्य भइरहेछ, सम्पूर्ण स्रष्टाजीहरूलाई जोड्नु होला, एकदम पर्दा पछाडि भएर पनि साथ सपोर्ट गर्नेछु भन्दै अहिले चाहिँ ओझेल हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ
रात्रि सर।
हस्।
अहिलेको हरेक राति उहाँले चाहिँ हरेक राति सुन्न मन लाग्छ उनको बोली, वाह क्या बात, एकदमै मिठो गजलको शेरहरू पस्किएर गइसक्नु भएको छ। यसको लागि म हार्दिक आभार व्यक्त गर्दै सरलाई आगामी दिनमा पनि यस्तै मिठा मिठा रचनाहरूको साथमा चाहिँ भेट्ने नै छौँ र पर्दा पछाडि रहेर पनि साथ दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास पनि गरेकी छु र हजुरलाई साहित्यिक यात्राको पनि धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु भने अहिलेको बसाइमा रामकाजी सर पनि उपस्थित भइसक्नु भएको छ। कला साहित्य कि धनी साहित्यकारज्यूमा नमस्ते भन्नुभएको छ। हार्दिक नमन, नमस्ते। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु। त्यसै गरी कमल के हो थागुन ना, हाई दिज्यू नमस्ते, हजुर म दार्चुलाबाट हेर्दै र सुन्दैछु भन्नुभएको छ। हाई हेलो नमस्ते नमस्कार। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु। त्यसै गरी राजेश प्रणामी राज सरले पनि हेलो दिदी नमस्ते भन्नुभएको छ। हेलो हाई नमस्ते नमस्कार। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु भने अरे हाई भन्नुभएको छ। हेलो हाई नमस्ते नमस्कार, हार्दिक आभार गर्दछु। सक्नुभएको छ। नमन प्रस्तुत बहिनी लगायत सबैलाई भन्नुभएको छ। नमन स्पन्दनमा हजुर। त्यसै गरी छेत्री नौले कलमी भन्नुभएको छ भने महेश पन्थी सरले कङ्ग्रेचुलेसन भन्नुभएको छ यो अवसरको लागि भने यो हौसलाको लागि हार्दिक आभार व्यक्त गर्दछु। यो योद्धा योद्धा सरले पनि कङ्ग्रेचुलेसन नानु नमस्ते भन्नुभएको छ। धेरै धेरै धन्यवाद। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु सर। अहिलेको बसाइमा मैले कार्यक्रम स्पन्दनको पेजबाट चाहिँ दादा नै हुनुहुन्छ होला, लोचन दादा नै, उहाँलाई नै एडिरहेकी छु। नमस्ते नमस्कार। कार्यक्रम स्पन्दनमा दादालाई भव्य स्वागत गर्दछु।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा थुङ्गो साहित्यिक नमन। कृपया साहित्यिक रचना छ भने मात्रै चाहिँ कलमे भनिदिनु होला, अन्यथा चाहिँ हामीले चाहिँ जोडेर काट्न चाहिँ त्यति उचित लाग्दैन। साहित्यिक रचना छ भने चाहिँ मात्र कलमी भन्ने होला, अन्यथा चाहिँ कलमी नभनिदिनु होला अनुरोध गरेँ भने म एउटा गजल सुनाउँछु बहिनी।
अवश्य दादा।
रङ्गहीन भइदिएको छु म रङ्ग पखालिएपछि, रङ्गहीन भइदिएको छु म रङ्ग पखालिएपछि, जब रङको रङ सकियो मन बरालिएपछि। रङ्गहीन भइदिएको छु म रङ्ग पखालिएपछि, जब रङको रङ सकियो मन बरालिएपछि। रगतको प्रयोग भयो पसिनाको रङ मेटाउन, रगतको प्रयोग भयो पसिनाको रङ मेटाउन, परदेशी जीवन प्राय काममा अतालिएपछि, जब रङको रङ सकियो मन बरालिएपछि। म आफै माथि आफै निर्मम समीक्षामा छु यति बेला, म आफै माथिको निर्मम समीक्षामा छु यति बेला, म आफै माथिको निर्मम समीक्षामा छु यति बेला, छुट्ने र छाड्नेहरूको नजर सम्हालिएपछि, परदेशी जीवन प्राय काममा अत्तालिएपछि, बिर्सिएका आफ्नै सम्भावनाका सुरुङ खन्दैछु, बिर्सिएका आफ्नै सम्भावनाको सुरुङ खन्दैछु, बिर्सी गएका आफ्नै सम्भावनाको सुरुङ खन्दैछु, नसुतेरै देखेका सपना चुडालिएपछि, छुट्ने र छोडेकाहरूको नजर सम्हालिएपछि, म देखिन्छु कतै कतै पात जस्तो, कतै आकाश जस्तो, म देखिन्छु कतै पात जस्तो, कतै आकाश जस्तो, साँच्चै म फुलको थुङ्गा बनेर हिँड्न थालिएपछि, बिर्सिएर गएका आफ्नै सम्भावनाको सुरुङ खन्दैछु, नसुतेरै देखेका सपना चुडालिएपछि, म आफै माथिको निर्मम समीक्षामा छु यति बेला, छुट्ने र छाड्नेहरूको नजर सम्हालिएपछि, रगतको प्रयोग भयो पसिनाको रङ मेटाउन, परदेशी जीवन प्राय काममा अत्तालिएपछि, रङ्गहीन भइदिएको छु म रङ्ग पखालिएपछि, जब रङको रङ सकियो मन बरालिएपछि, मन बरालिएपछि। धन्यवाद बहिनी।
वाह दादा, क्या बात, धेरै राम्रो रचना, यसको लागि हार्दिक आभार व्यक्त गर्दै दादा के भन्न चाहनुहुन्छ भने दुई शब्द राखिदिनु होला, यो समय हजुरलाई प्रदान गर्दछु।
धन्यवाद, धन्यवाद बहिनी, मलाई जोडिदिनु भएकोमा हार्दिक हार्दिक आभार। बहिनीलाई भव्य भइरहेको छ कार्यक्रम, निर्धक्क चलाउनु होला। कृपया साहित्यिक रचना छ भने मात्रै कलमी भन्नुहोला, अन्यथा तपाईँहरूलाई जोडिने छैन, अन्यथा जोडिए पनि ब्लक गरिने जानकारी गराएँ मैले चाहिँ। धन्यवाद, जोडिदिनु होला सबैलाई चाहिँ, म चाहिँ बाहिरी अहिले।
शुभरात्रि दादा।
शुभरात्रि।
रङ्गहीन भइसके भइदिएको छु म रङ पखालिएपछि, रङ्गहीन भएकी छु, रङ्गहीन भइदिएको छु म रङ पखालिएपछि। वा लोचन दादा, क्या बात शेर, यति मिठो शेर, यति मिठो गजल प्रस्तुत गरेर गइसक्नु भएको छ लोचन फुलको थुङ्गा दादा। खोइरहन्छ दादा, अनि मैले पूर्ण विश्वास गरेकी छु भन्दै हजुरलाई साहित्यिक यात्राको शुभकामना टक्र्याउँछु भने अहिलेको बहसमा रुद्र थापा सर पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु भने अहिलेको बसाइमा रुद्र थापा सरको मुक्तकलाई मेरो हातमा फेला पारेकी छु। मैले हजुरको रचनालाई हजुरले जति न्याय दिन त सक्दिनँ होला, त्यही पनि म वाचन भने अवश्य गर्ने कोसिस गर्छु। जस्तो सुकै जङ्घार तर्न पछि पर्दिन आमा, जस्तो सुकै जङ्घार तर्न पछि पर्दिन नामा, आफ्नो कर्तव्य पुरा गर्न पछि पर्दिन नामा, आवश्यक पर्दा पछाडि आफ्नो बच्चा बोकेर। क्या बात। जस्तो सुकै जङ्घार तर्न पछि पर्दिन नामा, आफ्नो कर्तव्य पुरा गर्न पछि पर्दिन नामा, आवश्यक पर्दा पछाडि आफ्नो बच्चा बोकेर, अब शिक्षाको ज्योति छर्न पछि पर्दिन नामा। क्या बात, क्या बात। रुद्र थापा मूलपानी काठमाडौँ भन्नुभएको छ। हार्दिक आभार रुद्र सर, एकदम मिठो रचना पठाइदिनु भएको छ, यसको लागि हार्दिक आभार। आगामी दिनमा पनि यस्तै मिठा मिठा रचनाहरू पठाउनुहुन्छ भन्ने पूर्ण विश्वास गरेकी छु भने अहिलेको बसाइमा पनि विनोद बाबु अधिकारी पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन सर। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु भने सागर राज सरले भन्नुभएको छ, उहाँ भन्नुभएको छ यो मिठो हौसलाको लागि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी अनिल चामलिङ सरले पनि उहाँ उहाँ मिठो गजल भन्नुभएको छ। त्यसै गरी राम सरले पनि आहा भन्नुभएको छ भने त्यसै गरी विनोद बाबु अधिकारी सरले पनि कलमा लिनु ल भन्नुभएको छ। अवश्य सर, म हजुर कलमा लिने नै छु भने त्यसै अहिलेको बसाइमा न दुर्गा छेत्री सर पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार सम्पूर्ण भन्नुभएको छ। नमस्ते नमस्कार सर, कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु भन्ने अहिलेको बसाइमा विनोद बाबु अधिकारी सरले पनि केही थान गजल लिएर आउनेछु भन्ने जानकारी गराउनु भएको छ। अवश्य पनि म हजुरलाई जोड्ने नै छु भने अहिलेको बसाइमा म कति पनि ढिला नगरी दुर्गा छेत्री सरलाई लिनेछु, त्यसपछि विनोद बाबु अधिकारी सरलाई लिनेछु। कतै पनि नगई बसिदिनुको लागि पनि विनम्र अनुरोध गर्दै अहिलेको बसाइमा दुर्गा छेत्री सरलाई चाहिँ मैले एडिङ गरिरहेकी छु। सरले अवश्य पनि जोडिएर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेकी छु भन्दै अहिलेको बसाइमा दुर्गा छेत्री सरले नमस्ते नमस्कार। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु।
कार्यक्रम सञ्चालिका सानी बुनु लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन स्वीकार गरिदिनु होला। यो 7 वर्षदेखि ओछ्यानमा परेको दुर्गा छेत्रीको तर्फबाट। धेरै भूमिका बाँध्न चाहिन म, धेरै भूमिका बाँध्न चाहिन।
हुन्छ सर, हामी
यो आजै लेखेको गजल मैले प्रयास पनि गरेको छैन लय दिन कस्तो हुन्छ, सुनेर सुझाव दिनुहोला। यो हजज मुसम्मन सालिममा बहरमा लेखेको छु, यसलाई मैले यसरी लय दिने प्रयास गरेको छु। पुलेसो बन्छ भन्छन् मूर्ख मानवले खरानीले, पुलेसो बन्छ भन्छन् मूर्ख मानवले खरानीले, धोए मस्तिष्क भन्छन् बिग्रेका पागलले पानीले, धोए मस्तिष्क भन्छन् बिग्रेका पागलले पानीले। अचम्मित हुन्छु सुन्दा मित्रजनका बात खाडीमा, अचम्मित हुन्छु सुन्दा मित्रजनका बात खाडीमा, म आएको त्यसै होइन पठायो राहदानीले, धोए मस्तिष्क भन्छन् बिग्रेका मानव, धोए मस्तिष्क भन्छन् बिग्रेका पागलले पानीले। स्वयं हारे स्वयं हारे यहाँ ठग्ने बहानामा धेरै आए, स्वयं हारे यहाँ ठग्ने बहानामा धेरै आए, नमजाले ठग्यो अहिले मेरो नै जिन्दगानीले, धोए मस्तिष्क भन्छन् बिग्रेका पागलले पानीले। हिजो सम्झाउने गर्थ्यो नफस्नु प्रीतमा भन्दै, हिजो सम्झाउने गर्थ्यो नफस्नु प्रीतमा भन्दै, स्वयं पागल भयो भन्छन् मेरा साथी जवानीले, नमजाले ठग्यो अहिले मेरो नै जिन्दगानीले। म कारागारमा अहिले छु हत्याको कसुर बोक्दै, म कारागारमा अहिले छु हत्याको कसुर बोक्दै, जो हत्यारा थियो निस्क्यो महाजनको जमानीले, स्वयं पागल भयो भन्छन् मेरो साथी जवानीले। पुलेसो बन्छ भन्छन् मूर्ख मानवले खरानीले, धोए मस्तिष्क भन्छन् बिग्रेका पागलले पानीले, धोए मस्तिष्क भन्छन् बिग्रेका पागलले पानीले। धन्यवाद।
वाह सर वाह, हजुरको कसरी वर्णन गरौँ म भन्दै हजुर केही भन्न चाहनुहुन्छ भने दुई शब्द राखिदिनका लागि यो समय हजुरलाई प्रदान गर्दछु।
मेरो रचना सुन्नुहुने, प्रतिक्रिया दिनुहुने, मलाई जोड्नुहुने प्यारी बुनुको लेखन यात्रा, वाचन शैली एक रफ्तारले अगाडि बढेर शिखर चुमोस्। कोरोनाको सङ्कटको घडी छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जसरी रहनुहुन्छ, सचेत रहने प्रयास गर्नुहोला। सम्पूर्णको पल शुभ रहोस्। पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य, जय स्पन्दन।
पनि हजुरलाई अहिलेको बसाइमा पर्दा पछाडि राख्छु है त सर। अहिलेको बसाइमा भने हाम्रो आदरणीय सर हुनुहुन्थ्यो दुर्गा छेत्री सर। म आएको त्यसो होइन, पठाए राजधानी। वाह, क्या बात, क्या बात सर, यति मिठो रचना वाचन गरिदिनु भएको छ कि यति मिठो हजुरको म कुनै वर्णन गरी साध्य नै छैन भन्दै आगामी दिनमा पनि हजुरको यस्तै साथ सपोर्ट सदा सर्वदा रहिरहोस् भन्दै अहिलेको बसाइमा यति धेरै मिठो मिठो हजुरलाई चाहिँ कमेन्ट गरिदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै त्यसै गरी कुमार थापा कुमार सर पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन भन्नुभएको छ। नमन सर, कार्यक्रम स्पन्दन भव्य गर्दछु। लोचन फुलको ढुङ्गा दादाले गजब भन्नुभएको छ। त्यसै गरी विनोद बाबु अधिकारी सरले लिनु भनेको छ, म हजुरलाई नै लिन्छु है त सर। अहिले बसाइमा पनि कति पनि ढिला नगरी विनोद बाबु अधिकारी सरलाई एडिङ गरिरहेकी छु। नमस्कार, भव्य स्वागत।
दर्शन नमस्ते बहिनी, नमस्ते। सम्पूर्ण उपस्थित यस कार्यक्रम स्पन्दन प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका सम्पूर्ण विश्वभरि छरेर रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई म विनोद बाबु अधिकारीको तर्फबाट स्वीकार्ने सानो साहित्यिक अभिवादन, साथै कार्यक्रम सञ्चालिका बहिनीलाई धेरै धेरै धन्यवाद, यति मिठो कार्यक्रम सञ्चालन गरिदिनु भएको छ। प्रयासमा हुनुहुन्छ, सिक्ने क्रममा हुनुहुन्छ, अझै धेरै सिक्नु छ।
धेरै धेरै धन्यवाद सर।
हजुरलाई धेरै धेरै प्रगतिको शुभकामना भन्न चाहन्छु। म एउटा मुक्तक वाचन गर्न सकिन्छ बहिनी? के छ समय?
अवश्य सर, अवश्य। हजुरको छोटो परिचयको साथ रचना राखिदिनु होला है त सर।
हस् हुन्छ। म विनोद बाबु अधिकारी, रूप गाउँपालिका वार्ड नम्बर 4, सिद्ध घर भई हाल दोहा कतारबाट प्रत्यक्ष यतिखेर स्पन्दन कार्यक्रममा दीपा मग्राती बहिनीसँग जोडिँदैछु। तपाईँहरू हामी दुवैजनाले हेर्नुहुन्छ। मेरो मुक्तक हिजो विशेष गरी आमा माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन आमालाई समर्पण गरेर लेखेको एउटा मुक्तक छ। न किनिन्छ आमाको ममता न बेचिन्छ, न किनिन्छ आमाको ममता न बेचिन्छ, आमा भन्ने शब्दमै भगवान देखिन्छ। न किनिन्छ आमाको ममता न बेचिन्छ, आमा भन्ने शब्दमै भगवान देखिन्छ।
क्या
के पाउँछौ स्वर्गमा यस्तो स्वर्गको प्रत्याभूति, के पाउँछौ स्वर्गमा त्यस्तो स्वर्गको प्रत्याभूति भेटिन्छ। न किनिन्छ आमाको ममता न बेचिन्छ, आमा भन्ने शब्दमै भगवान देखिन्छ। धन्यवाद मुक्तकको लागि। गजलपट्टि जान चाहन्छु।
क्या बात।
गजल प्रमिल गजल छ। मेरो गजलहरू यसरी सुरु हुन्छ। मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ, मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ, नसालु नयनले अधर्म मार्ने कुरा नगरौँ, मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ, नसालु नयनले अधर्म मार्ने कुरा नगरौँ। त्याग हुन्छ प्रेममा समर्पण हुन्छ भन्छन्, त्याग हुन्छ प्रेममा समर्पण हुन्छ भन्छन्, भइगयो आकाशको तारा झार्ने कुरा नगरौँ, मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ। मिठो हाँस्दैमा मिठो बोल्दैमा, मिठो हाँस्दैमा मिठो बोल्दैमा दिल खोलेर, यो शेर चाहिँ बहिनीको लागि है त। मिठो हाँस्दैमा मिठो बोल्दैमा दिल खोलेर बिन्ती दिल यतै सार्ने कुरा नगरौँ। मिठो बोल्दैमा मिठो हाँस्दैमा दिल खोलेर बिन्ती दिल यतै सार्ने कुरा नगरौँ, भइगयो आकाशको तारा झार्ने कुरा नगरौँ। म बिग्रिएको मान्छे हुँ पताभुङ्ग जिन्दगी छ, म बिग्रिएको मान्छे हुँ, म बिग्रिएको मान्छे हुँ पताभुङ्ग जिन्दगी छ, थाहा छ र पनि फेरि बिगार्ने कुरा नगरौँ। वियोगमा तिम्रो यति विक्षिप्त छु म, वियोगमा तिम्रो यति विक्षिप्त छु म, वियोगमा तिम्रो यति विक्षिप्त छु म, भोलि भोलि भन्दै टार्ने कुरा नगरौँ। नसालु नयनले अधर्म मार्ने कुरा नगरौँ। कठै के हालत गरेको होला बिचरा ऊ, कठै गजलको अन्तिम शेर, कठै के हालत गरेको होला बिचरा ऊ, सान्त्वना दियौ भइगयो सुधार्ने कुरा नगरौँ, सान्त्वना दियौ भइगयो सुधार्ने कुरा नगरौँ, मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ, नसालु नयनले अधर्म मार्ने कुरा नगरौँ, नसालु नयनले अधर्म मार्ने कुरा नगरौँ। धन्यवाद बहिनी।
वाह क्या बात, धेरै धेरै धन्यवाद। यति मिठो रचना वाचन गरिदिनु भएको छ। यदि केही भन्न चाहनुहुन्छ भने दुई शब्द राखिदिनको लागि यो समय हजुरलाई प्रदान गर्दछु।
विशेष गरी कार्यक्रम स्पन्दन धेरै दिन पछाडि आज जोडेको छु। बहिनीसँग पहिलोचोटि, बहिनीसँग बसाइ चाहिँ पहिलोचोटि होइन। मेरो केही ड्युटी समय नमिल्नाले आउन सकेको थिइनँ, आज पहिलो फेरि आएँ, धेरै खुसी लाग्यो। विश्व साहित्यिक मनहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै आगामी दिनहरू पनि फेरि पनि जोडिएर यस्तै सिर्जनाहरू तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट पाइयो भने यस्तै सिर्जनाहरू फेरि सिर्जिएर हजुरहरूमाझ पस्कने कोसिस गर्नेछु। र अन्त्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, विश्वभरि छरिएर रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडको निकै निकै ठुलो सङ्क्रमण फैलिरहेको छ। यस्तो अवस्थामा आफूलाई सजग रहनुहोस् र सकेसम्म आफ्नो तर्फबाट आफ्नो वरिपरि छरछिमेकमा रहेका सबैलाई सजग रहनको लागि प्रेरित गर्नुहोस् भन्दै छुटिन चाहन्छु। धन्यवाद।
शुभरात्रि भन्दै अहिलेको बसाइमा हजुरलाई पर्दा राख्छु। अहिलेको बसाइमा चाहिँ हाम्रो सर विनोद बाबु अधिकारी सर हुनुहुन्थ्यो। मिठो बोली उनको लट्ठै पुरा, I'm sorry, मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ, मिठो बोली उनको लट्ठै पार्ने कुरा नगरौँ। वा क्या बात हो, गजलको शेरहरू पनि भन्नुपर्छ। वा वा, एकदमै मिठो गजल वाचन गरिदिनु भएको छ। यसको लागि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै साथ र सपोर्ट भने सदा सर्वदा मिलिरहोस् भन्ने भन्दै उहाँले चाहिँ एकदमै राम्रो सुझाव पनि दिनुभएको छ। अहिलेको समय भनेको कोरोनाको कहर छ, हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ, जस्तो जहाँ भए पनि जस्तो अवस्था भए पनि हामी सधैँ सुरक्षित रहौँ भन्ने जानकारी पनि गराउँदै सुझाव सल्लाह दिँदै छुटिसक्नु भएको छ। भने अहिलेको बसाइमा मैले धेरै उहाँको लागि कमेन्टहरू देखिरहेको छु। उहाँको सम्पूर्ण कमेन्टलाई मैले लिन नसके पनि उहाँलाई कमेन्ट गर्नुहुने सम्पूर्णलाई चाहिँ मैले धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। भने अहिलेको बसाइमा म कति पनि ढिला नगरी म हजुरहरूलाई नै लिने कोसिस गरिरहेको छु। भने अहिलेको बसाइमा चन्द्र बोहरा सरलाई लिने कोसिस गरिरहेकी छु मैले। नमस्ते नमस्कार, कार्यक्रम स्पन्दन हजुरलाई भव्य स्वागत गर्दछु।
नमस्कार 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 नानु बहिनी, बुनु बहिनी, नमस्कार। ठिक छ। मेरो सानो कविता छ आज, यही भन्न जान्छु, आमाको प्रति छ।
अवश्य सर, हजुरको छोटो परिचयको साथ
मेरो नाम चन्द्र बोहरा हो। डोटीमा जन्म भएर कैलालीको फुलबारीमा बसोबास छ। अहिले पिथमपुरमा छु, इन्डियाको। कोरोना धेरै छ यहाँ, कोरोना हाम्रो नेपालमा पनि धेरै छ। सबैले सजग रहनु होला भन्न चाहन्छु। आमा नै जगपाल हुन् जगतकी आमा सरीको छ र, सुनसान लाग्छ मलाई अहिले आमा बिनाको घर। देवी हुन् लक्ष्मी अनि सरस्वती, अन्नपूर्णा पनि, गायत्री मुनगी उज्लिनु आकाश तारा पनि। धरणी हुन् सहनशील अरू छन् मानु उनै ईश्वर, सुनसान देखिन्छ आज यहाँ आमा बिनाको घर। सुनसान देखिन्छ आज यहाँ आमा बिनाको घर। आमा नै गुरु हुन् पूजनीय पनि, आमा अति सुन्दर, आमा जीवनदायिनी जगतकी आमा उनै मन्दिर। आमाको महिमा वर्णन गरी कसले कसले यहाँ सक्छ र, सुनसान लागिरहेको छ यहाँ आमा बिनाको घर। सुनसान लागिरहेको छ यहाँ आमा बिनाको घर।
आमा हुन् जगपालक धरणी आकाश पिता भए, तिनकै प्रतापले बुझिलिनु हामी यहाँ जन्मिए। वर्षे बादल आकाशबाट अनि धरती भएन उर्वर, अँधेरो लागिरहेको छ अहिले आमा बिनाको घर। अँधेरो लागिरहेको छ अहिले आमा बिनाको घर। आमा छन् घरमा भने सब कुरो ठिकठाक पारिदिने, आमा नै लक्ष्मी उनै सरस्वती बुद्धि सपारिदिने। आमा नै लक्ष्मी अनि सरस्वती बुद्धि सपारिदिने। आमा छन् साथमा सुन सबै सेवा खुब गर्ने गर, अँधेरो हुनेछ पछि बुझी, अँधेरो हुनेछ बत्ती बुझेसरी आमा बिनाको घर। अँधेरो हुनेछ बत्ती बुझेसरी आमा बिनाको घर, आमा बिनाको घर। धन्यवाद बहिनी। मेरो आमा छैन, स्वर्गीय आमालाई श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। हिजो ममता तीर्थ औँसी थियो, अरू आमाहरूलाई पनि श्रद्धा सुमन छ, बहिनीलाई पनि श्रद्धा सुमन छ। धन्यवाद चाहिँ जोडिदिनु भयो, खुसी लाग्यो, तुरन्त जोडिदिनु भयो, बहिनीले सधैँ जोडिदिनु हुन्छ। धेरै दिनपछि आज दोस्रो तेस्रो चौथो भेट होइछ र, तर धेरै दिनमा पछि भयो भेट आज।
धेरै धेरै धन्यवाद सर, यति मिठो रचना राख्नु भएको छ, यसको लागि म मनमुटुदेखि नै हार्दिक आभार व्यक्त गर्दछु भने अहिलेको बसाइमा भने म हजुरलाई पर्दा पछाडि राख्छु है। शुभरात्रि।
धन्यवाद, धन्यवाद।
अहिलेको बसाइमा भने हाम्रो चन्द्र बोहरा सर हुनुहुन्थ्यो। आमा नै गुरु हुनु वा क्या बात कविता सुनाएर गइसक्नु भएको छ भने सरलाई आगामी दिनमा पनि यस्तै साथ र सहयोग भने सदा सर्वदा रहिरहोस् भन्दै अहिलेको बसाइमा भने म कति पनि ढिला नगरी देखिरहेकी छु। मैले चाहिँ रसज्ञ छहरा सरलाई देखिरहेकी छु। कार्यक्रम स्पन्दनमा आबद्ध साहित्य प्रेम मनमुटुमा हार्दिक नमन गर्दछु भने हार्दिक नमन सर। कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु हजुरलाई भने अवश्य पनि म हजुरलाई लिने नै छु। सर्वप्रथम त म रसज्ञ सरलाई लिनेछु भने त्यसपछि म कुमार थापा कुमार सरलाई लिनेछु। कतै पनि नगई बसिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम कस्तो भइरहेको छ जानकारी गराउनु भने होला है त। नमस्ते, नमस्कार। कार्यक्रम स्पन्दनमा हजुरलाई भित्री हृदयदेखि नै हार्दिक स्वागत गर्दछु।
हार्दिक नमन बहिनी, मलाई जोड दिएकोमा आभारी छु। यस कार्यक्रम स्पन्दनमा आबद्ध हुनुहुने आदरणीय संस्थाहरूमा म रसज्ञ छहरा, वास्तविक नाम हरिप्रसाद ढकाल, काउसती 3 नेपालको कान्छा जिल्ला लहरपुरबाट हार्दिक नमन गर्दै म ढिलो नगरिकन यो कोरोनाको कहर त अस्ति नै सुनाइरहेको छु क्या हो, आज अब हिजैको रचना अब आमा नै उपयुक्त हुन्छ होला, यही आमा रचना सुनाउँछु। हुन त पहिल्यै पनि आमा रचना थियो, पहिलेको भन्दा अलि यो उत्कृष्ट अब मानेको छ हिजो रचेको रचना। यसमा ऐकार र निपात मैले हटाएको छु, ऐकार पनि छैन निपात पनि छैन। यही रचना सुनाउन चाहन्छु। मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूमा विनम्र अनुरोध गर्दछु। मेरो रचना चित्रमाला छन्दमा छ। आमा सुनाउँछु। आमा आमा चिच्याई, आमा आमा चिच्याई, जगतभरमा आज आँखा डुलाई, थाकी ती पाउ सम्झी तन बदन माथ राखी समाई, ती आशीर्वाद मिठा मृदुल रसका बाबु यी खाऊ भन्नी, बाणी आमा कहाँटी, बाणी आमा कहाँटी, वचन रसिला रुन्छु तडपिन्छु सुन्नी। बाणी आमा कहाँटी वचन रसिला रुन्छु तडपिन्छु सुन्नी। मा इसारा अमावस्या जननी मात्र सम्झिरहन्छन्। आमाका साथ राम्रा गर्नु जनती कार्य जिउँदी छँदा झन्। वृद्ध माता पिताई जगत प्रभु हुन् राख सम्मान आज। ती आशीर्वाद मिल्ला, ती आशीर्वाद मिल्ला, हृदय भरका खुल्दछन् आतराज। ती आशीर्वाद मिल्ला, हृदय भरका खुल्दछन् आतराज। मिठा तिम्रा म सम्झी ए पीडा तिम्रा म सम्झी, धुरु धुरु रुँदा आँसु ज्यादा बगी झन्, अड्की आवाज घाँटी बल जफत झन् गर्न दुस्साध्यै छन्। श्रीमान सासु ससुरा घर परिजन मान सम्मान ती झन्, बच्चाका चाहनाई, बच्चाका चाहनाई विविध थरीका पूर्ण गर्दा खुसी छन्। बच्चाका चाहनाई विविध थरीका पूर्ण गर्दा खुसी छन्। मिठा पकवान हाम्रा, मिठा पकवान हाम्रा, रसद सबती ठिक्क पारी पकाई, हामीलाई पुकारी मृदुल रसिला खाऊ जिउन राई। फ्याँकी यस्ती नमिठा खत फजुलती लाउँदा खात भन्दा, भित्री आत्मा तिमीका, भित्री आत्मा तिमीका, खुब भतभती पीरमा रुन्छ फाल्दा। भित्री आत्मा तिमीका खुब भतभती पीरमा रुन्छ फाल्दा। कुट्नी पिस्नी सफाई, कुट्नी पिस्नी सफाई, घर वरपरि चट्ट पारी सजाई, ती रात रात गर्दा समय बसनी मिल्छ जानी नभ्याई। अर्काका काम माटी दिवस खट्दा साँझ खाना पकाई, आमाती दुःख गर्दा, आमाती दुःख गर्दा कठिन झन छन् आँसु धारा बगाई। आमाती दुःख गर्दा कठिन झन छन् आँसु धारा बगाई। आमाती दुःख गर्दा कठिन झन छन् आँसु धारा बगाई, आँसु धारा बगाई। हस्, धन्यवाद।
वाह, क्या बात, धेरै राम्रो, धेरै राम्रो। यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। हजुरलाई म केही त भन्न सक्दिनँ है, निशब्द छु। यति मिठो रचना वाचन गरिदिनु भएको छ, यसको लागि हार्दिक आभार व्यक्त गर्दै केही भन्न चाहनुहुन्छ भने यो समय हजुरलाई प्रदान गर्दछु।
सर्वप्रथम त बहिनी मलाई जोड दिएकोमा म आभारी छु। यहाँ विभिन्न संस्थाहरूले आफ्ना अमूल्य सुझावहरू यहाँ दिनुभएको छ। म त्यो सुझावदेखि हृदयदेखि नै हर्षित बनेको छु र उहाँहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै यो साहित्यिक कार्यक्रम स्पन्दन उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस्, यसले नयाँ नयाँ संस्थाहरूको उदय गराउन सकोस् भन्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय साहित्य, जय स्पन्दन।
हुन्छ, अहिलेको भने हजुरलाई म पर्दा पछाडि राख्छु है त सर। अहिलेको बसाइमा भने राजाहरू हुनुहुन्थ्यो। वा, एकदमै मिठो कविता वाचन, ती आशीर्वाद मिठो, क्या बात कविता, एकदम मिठो कविता वाचन गरेर गइसक्नु भएको छ भने आगामी दिनमा पनि सरको यस्तै मिठो मिठो रचनाहरू आइरहोस् भन्दै अहिलेको बसाइमा मैले देखिरहेको छु पवन कार्की सरलाई पनि म हार्टली welcome गर्दछु भने रसकिया सरको लागि चाहिँ एकदम मिठो मिठो कमेन्ट आएको छ। म हजुरहरूको सम्पूर्ण कमेन्टलाई न्याय दिन त सक्दिनँ, त्यसको लागि म क्षमा प्रार्थी भन्दै अहिलेको बसाइमा भने मैले देखिरहेकी छु हजुरहरूलाई धेरैलाई नै। त्यसै गरी शान्ति सिग्देल मिसले पनि नमन भएको छ भन्नुभएको छ, हार्दिक नमन मिस हजुरलाई कार्यक्रम मिस। अनि अहिलेको बसाइमा सरलाई लिन्छु, त्यसपछि पवन कार्की सरलाई लिन्छु र त्यसपछि म शान्ति सिग्देल मिसलाई लिनेछु। कुमार थापा सरलाई चाहिँ अहिलेको बसाइमा म लिनेछु भने पवन सर पनि कतै नगई बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो पछि हाम्रो सर पवन कार्की सरलाई लिनेछु। नमस्ते, नमस्कार अनि कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु।
हार्दिक नमन गरेँ दिपा बहिनी, के कस्तो हुनुहुन्छ?
हार्दिक नमन। एकदमै ठिक छु सर, अनि हजुर कस्तो अवस्थामा हुनुहुन्छ?
यहाँ त मलाई पहिल्यैदेखि समस्या छ, तिमीलाई थाहै छ, जे जस्तो हुन्छ म सुनाउँछु है। म उमेश गौरी गाउँले, निजगढ 9 बारा, हाल झारखण्ड भारतबाट जोडिने यो अवसर पाएँ।
अवश्य अवश्य।
यो गौरवमय साहित्यिक कार्यक्रम स्पन्दनको यो सुनौलो कार्यक्रममा सुवर्ण अवसर दिएकोमा बहिनीलाई धेरै धेरै धन्यवाद। आजको रचना मेरो कोरोना विशेष छ, यसरी सुरु हुन्छ। कोरेर पत्र माधुर्य पठाऊ कसरी भन, मन त जर हुन्छ के मोल छ र जीवन। कोरेर पत्र माधुर्य पठाऊ कसरी भन, मन त जर हुन्छ के मोल छ र जीवन। भयावह छ जहानी शोकको छ तमातम। भयावह छ जहानी शोकको छ तमातम। फुल बेरङ्गी छ अहिले खै के लेखुँ मनी भन। फुल बेरङ्गी छ अहिले खै के लेखुँ मनी भन। आधी झैँ मन त्रसित भइरहन्छ रोगकै। आधी झैँ मन त्रसित भइरहन्छ रोगकै। दम्ब ढल्दैछ मान्छेको बाँच्दिन कि त सोच्दैछ। दम्ब ढल्दैछ मान्छेको बाँच्दिन कि त सोच्दैछ। अन्तमा राम एउटै छ याद आउँछ हेरन। अन्तमा राम एउटै छ याद आउँछ हेरन। मर्छु कि भन्छ काँप्दै त्यो बेमोल भूत जीवन। मर्छु कि भन्छ काँप्दै त्यो बेमोल भूत जीवन। के आयो उल्का है यो विपद भाछ जै पनि। के आयो उल्का है यो विपद भाछ जै पनि। मन थाम्न त गाह्रो छ शान्ति छैन कहीँ नि। मन थाम्न त गाह्रो छ शान्ति छैन कहीँ नि। हस् बहिनी, धन्यवाद।
धेरै धेरै धन्यवाद सर, यति मिठो रचना वाचन गर्नुभएको छ, यसको लागि म हार्दिक आभार व्यक्त गर्दै यदि केही भन्न चाहनुहुन्छ भने यो समय हजुरलाई प्रदान गर्दछु।
हस् हस्, यस्तै रह्यो। अब समय सापेक्ष छ, अब के गर्ने, सबैमा यही डर त्रासको अवस्था छ। सबैलाई सुरक्षित रहनु होला भन्दै छुटिन चाहे। शुभरात्रि।
रात्रि सर, अहिलेको बसाइमा हजुरलाई पर्दा पछाडि राख्छु। वा धेरै धेरै धन्यवाद। अहिलेको विषयमा अनेक कुमार थापा कुमार सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना वाचन गरेर गइसक्नु भएको छ, यसको लागि म हार्दिक आभार भन्दै अहिलेको बसाइमा मैले हजुरहरू धेरैलाई देखिरहेकी छु। उहाँले चाहिँ एकदमै मिठो रचनाहरू वाचन गरेर गइसक्नु भएको छ। अहिलेको बसाइमा भने म पवन कार्की सरलाई सर्वप्रथम लिन्छु भने त्यसपछि म शान्ति सिग्देल मिसलाई लिने नै छु, कतै पनि नगई बसिदिनु होला भन्ने जानकारी पनि गराउँदै अहिलेको बसाइमा भने म पवन कार्की सरलाई लिन चाहन्छु। उहाँलाई मैले रिङ गरिरहेकी छु, सायद हुनसक्छ उहाँ फेरि नै हुनुहुन्छ र नै मलाई रिक्वेस्ट पठाउनु भएको छ। पवन कार्की सरलाई अहिलेको अवस्थामा मैले रिङ गरिरहेकी छु। पवन कार्की सर कस्तो अवस्थामा हुनुहुन्छ, यदि समय अनुकूल भए हजुर पनि जोडिएर साथ दिनु मैले पूर्ण विश्वास गरेको छु। नमस्ते, नमस्कार। कार्यक्रममा हजुरलाई भव्य स्वागत गर्दछु।
धन्यवाद हजुर। आँखा बन्द गर्दा पनि तिमी अघि अघि आउँछौ किन? आँखा बन्द गर्दा पनि तिमी अघि अघि आउँछौ किन? लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन? आँखा बन्द गर्दा पनि अघि अघि आउँछौ किन? निष्ठुरी रहेछौ, निष्ठुरी रहेछौ के थाहा व्यर्थै सजाई राखेछु मनमा। निष्ठुरी रहेछौ के थाहा व्यर्थै सजाई राखेछु मनमा। छोडी गएका हौ आफै दोष मलाई लाउँछौ किन? लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन? नमस्कार।
नमस्ते सर।
धन्यवाद। देश तथा परदेशबाट साहित्य रसपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनको टेलीको मेरो आइडीबाट कल कनेक्ट भएन र म मेरै पेजबाट उपस्थित भएको छु। मलाई पनि यो अवसर दिनुभएकोमा तपाईँलाई लगायत तपाईँहरूको सिङ्गो टिमलाई पनि नमन गर्दै म एउटा कविता वाचन गरेर बिदा हुने अनुमति दिन्छु। कविताको शीर्षक छ श्रद्धामय जीवनी।
अवश्य
बाँकी कविताबाट। फुल्दै सुन्दर बागका कुसुम झैँ ती शैलका टाकुरा, हाँस्दै फुल बसन्त याम ऋतुमा ती सौरभी आँकुरा, घुम्दै ती वन शैल उच्च धरली उच्च चुचुरा आनन्द आओस् भनी, ज्ञानी पावन सान मान चुलियोस् श्रद्धामय जीवनी। पंक्षी गान सुनाउँछन् प्रकृतिमा झरना गुफा कन्दरा, आस्थाको अनमोल रत्न मणि झैँ आनन्दमा सर्वदा। यस्तो रम्य धरा अलौकिक आहा दृष्टान्त चाँदी बनी, नेपाली जनको उदार ममता श्रद्धामय जीवनी। फुल्छन् फुल गुराँस नै वनभरि चम्पा जुही केसरी, पाखा भिर सदैव देख्छु हरियो झुल्दैछ है आकुरी। दौडन्छन् वनमा तरङ्ग लहरी 9 लाख तारा बनी, सम्झी शब्द विशेष छन्द लयमा श्रद्धामय जीवनी। लाखौँ लाखौँ पर्वत कन्दरा हिमचुली लाग्ने बडो गौरव, झरनाका छहरा छताल बिजुली पायौँ आहा दुर्लभ। प्यारा छन् वन कन्दरा सुमनका आभा सुनौलो बनी, टल्कन्छन् हिमशैल उच्च धरती श्रद्धामय जीवनी। टल्किन्छन् हिमशैल उच्च धरती श्रद्धामय जीवनी। अन्तिम। खानी औषधिका अमूल्य गहना खाद्यान्नमा उर्वरा, धरती स्वर्ण फलाउने अवनीमा पाखा यिनै कन्दरा। धरतीमै अति उच्च नन्दन सरी सत्कर्म गर्नुहोस् हरि, धरतीमै अति उच्च नन्दन सरी सत्कर्म गर्नुहोस् हरि। पार्छन् हरदम चित्त शान्त सरिता श्रद्धामय जीवनी। पार्छौँ हरदम चित्त शान्त सरिता श्रद्धामय जीवनी। धन्यवाद।
क्या बात, क्या बात। यसको लागि म निशब्द भएको छु। यति मिठो रचना वाचन गर्नुभयो सर।
प्रयास गरेको हुँ, प्रयास गरेँ।
यदि केही भन्न चाहनुहुन्छ भने है सर, दुई शब्द राख्नु।
मलाई होइन मैले केही भन्नु, मलाई केही भन्नु छैन। मलाई हेरिदिनु हुने मेरा दर्शक भगवान्लाई एकदम हृदय अनि मनैदेखि धन्यवाद। कार्यक्रम सबै भव्य भइरहेको छ, धेरैजना पर्खाइ र प्रतीक्षामा हुन्छ, सबैलाई कलमा लिनु होला भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
शुभरात्रि सर। अहिलेको बसाइमा हजुरलाई पर्दा पछाडि राख्छु। वाह, एकदमै मिठो रचना वाचन गरेर गइसक्नु भएको छ पवन कार्की सर। उहाँलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो तर्फबाट र कार्यक्रम स्पन्दनको तर्फबाट हजुरलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दछु भने हजुरलाई भारी शुभकामना पनि टक्राउन चाहन्छु साहित्यिक यात्राको भन्दै अहिलेको बसाइमा कति पनि ढिला नगरी शान्ति सिग्देल मिसलाई म कलमा लिन चाहन्छु। शान्ति सिग्देल मिस अवश्य पनि जोडिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेकी छु। शान्ति सिग्देल मिसलाई अहिलेको बसाइमा मैले एडिङ गरिरहेकी छु, म उहाँलाई लिन चाहन्छु। नमस्ते, नमस्ते। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु।
धन्यवाद बहिनी। म शान्ति सिग्देल नुवाकोटदेखिबाट हो।
धेरै धेरै धन्यवाद दिदी, जोडिनु भयो, धेरै खुसी लागेको छ। अब हजुरको छोटो परिचयको साथमा हामी हजुरको रचना सुन्छौँ है त।
हस्, म नुवाकोटदेखि शान्ति सिग्देल भनिसकेँ। मैले एउटा कविता लिएर आएकी छु। कविता साधुलवी क्रेडिट छन्दमा छ। कविताको शीर्षक रहेको छ आमा। सम्पूर्ण आमाहरूको सम्मानमा छ कविता। सुरु गरेँ है त।
अवश्य।
मेरो गलाले साथ दिइरहेको चाहिँ छैन, तैपनि कोसिस गर्छु है बहिनी।
बिरामी हुनुहुन्छ हो हजुर?
अलिक गला खराब भइरहेछ कि, त्यही भएर।
गेट वेलसन है त हजुरलाई।
हजुर,
गेट वेलसन है त, चाँडै ठिक हुनुहोला।
धन्यवाद। ज्योति जीवनको नखोज कहिल्यै, सत्कर्म भन्दा पर, आफ्नाको र पराईको हित भन्थ्यौ शान्त छ हार जितहरूमा सन्तोषको सागर, यस्तै जीवन सूत्र के गुरु तिमी छाडी गयौ आखिर। यस्तै जीवन सूत्र के गुरु तिमी छाडी गयौ आखिर। सुस्ताए मनका हजार सपना आमा नदेखेपछि, अस्ताए जुन घाम रात छ सधैँ आमा नदेखेपछि। बाटामै अवरुद्ध हुन्छ कि अहो यो जिन्दगीको गति, आमा सिर्जन कि अजस्र छहरा सन्तान कि सम्पत्ति। आमा सिर्जन कि अजस्र छहरा सन्तान कि सम्पत्ति। आमाको ममता र प्यार सरिकै मान्दैन मानेर कि सृष्टिको पहिलो अकाट्य विधि हो जान्दैन जानेर कि। पानी दिन्छु सधैँ तथापि किन हो ओइलिरह्यो बाबरी, कसले छरछर खै पिठो र कनिका भोकै छ आमा चरी। कसले छरछर खै पिठो र कनिका भोकै छ आमा चरी। आफ्नै श्वास प्रश्वासमा हृदयमा आमा म भेटिरहँ, आफ्नै जीवनको विशिष्ट लयमा आमा म भेटिरहँ। आमाको ममता र आशिक सबै पोखेर सन्तानमा, आमाको ममता र आशिक सबै रोपेर उद्यानमा। आमाको ममता र आशिक सबै रोपेर उद्यानमा। बिउताइकन मातृ स्नेह सपना देखिरहँ हुन्छु म, आमाकै स्तुति गान निम्ति कविता लेखिरहँ हुन्छु म। आमा जीवनकी पवित्र प्रतिमा, आमा स्वयं मन्दिर, अग्लो टाकुरी झैँ उँचो रहिरहोस् आमाहरूको शिर। अग्लो टाकुरी झैँ उँचो रहिरहोस् आमाहरूको शिर, आमाहरूको शिर। धन्यवाद।
वाह दिदी वाह, म त ताली बजाउँछु है, म निशब्द भएको छु, यति मिठो रचना, वाह, म त सुनेर सुनेर मन्त्रमुग्ध भएको थिएँ दिदी।
रचना चाहिँ राम्रो, वाचन त भएन है गतिलो।
एकदमै मिठो छ दिदी हजुरको आवाज, त्यस्तै राम्रो रचना फेरि त्यस्तै राम्रो, म त यति धेरै खुसी लागेको छ नि, पहिलो पटक हजुरसँग जोडिएको छु, धेरै खुसी लागेको छ।
म नै खुसी छु नि बहिनीसँग जोडिन पाउँदा, यस्तो सानो सानो आफ्नो छोरीहरू सरहको बहिनीसँग जोडेर यस्तो कविता वाचन गर्न पाउँदा एकदमै हर्षित छु, प्रफुल्लित छु। अनि जोडिदिनु भएकोमा एकदम हार्दिक आभार प्रकट गर्छु बहिनीलाई।
हुन्छ भन्दै अहिलेको बसाइ म हजुरलाई पर्दा पछाडि राख्छु है त दिदी।
हस् हस्, धन्यवाद, शुभरात्रि।
शुभरात्रि। लेखको बसाइमा शान्ति सिग्देल दिदी हुनुहुन्थ्यो, वा क्या बात, कविता वाचन गरेर गइसक्नु भएको छ, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। शान्ति दिदी हजुरको आगामी दिनमा पनि यस्तै मिठा मिठा रचनाहरू आइरहोस् भन्दै मैले देखिरहेको छु अहिलेको बसाइमा चाहिँ धेरै धेरै कमेन्ट गरिदिइरहनु भएको छ, यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी आनन्द रवि सर पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार सम्पूर्ण भन्नुभएको छ, हार्दिक नमस्ते नमस्कार हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु भने मैले अहिलेको बसाइमा सुशीला पौडेल मिसलाई पनि देखिरहेको छु। सम्पूर्ण साहित्यिक मनहरूमा नमन भन्नुभएको छ, हार्दिक नमन मिस हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु।
भने मानन्धर अभागी सर कस्तो अवस्थामा हुनुहुन्छ, यदि समय अनुकूल भए हजुरलाई लिन्छु र हजुर अन्तिम कलको रूपमा पनि रहनु भएको छ भन्ने जानकारी पनि गराउँछु। त्यसै गरी मायालु दिलीप छेत्री सरले नाइस भन्नुभएको छ, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु भने मैले अहिलेको बसाइमा मानन्धर सरलाई लिने कोसिस गरिरहेकी छु। कस्तो अवस्थामा हुनुहुन्छ, यदि समय अनुकूल भए हजुर जोडिनुहोला भन्न चाहन्छु, नत्र भए हाम्रो अन्तिम कलको रूपमा चाहिँ हाम्रो शान्ति सिग्देल नै रहनुहुनेछ है त भन्ने जानकारी पनि गराएँ। म I'm so sorry भन्न चाहन्छु, मैले मानन्धर सरलाई कलमा लिने कोसिस गरिरहेकी थिएँ तर पनि असमर्थ भने पक्कै पनि भएको छु भन्दै मैले करिब करिब कार्यक्रम चलाएको पनि लगभग 1.5 घन्टा हुन लागिसक्यो, रात धेरै छिपिसकेको छ र आजको बसाइमा मबाट जति पनि गल्ती कमी कमजोरीहरू भए यसप्रति हजुरहरूले मलाई क्षमा त दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु र आगामी दिनमा अझै पनि मैले चलाउनु पर्ने, कसरी चलाउनु पर्ने भन्ने यसबारे पनि हजुरहरूले मलाई सुझाव सल्लाह पूर्ण विश्वास पनि गरेकी छु र आगामी दिनमा अझै पनि मैले बोल्ने शैलीहरू सुधार्दै जानेछु भन्ने जानकारी गराउँदै अहिलेको बसाइमा भने मलाई करिब करिब 1-1.5 घन्टा जति चाहिँ हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र यो पुरै कार्यक्रम स्पन्दनको तर्फबाट धेरै धेरै भन्दै हार्दिक आभार व्यक्त गर्दै चाहिँ आजको बसाइबाट पनि म कार्यक्रम प्रस्तोता दीपा मग्राती पनि छुट्न चाहन्छु। साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन, सम्पूर्णमा शुभरात्रि भन्दै म कार्यक्रम प्रस्तोता दीपा मग्राती पनि छुट्टिन चाहन्छु।